मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जति छन् अझै।
आस्ते आस्ते।
नातिकन जाऊ है, नातिकन। सब रोथेन, यस्तो नमजा लाग्यो नि सर।
मैले भने नि यो एक मिस्टेक हो ग्याप दिएको यो
ठिक छ, यतिको गाडी यसरी बसेको मान्छे
ए बस्नु नै हाम्रो लक्की हो के
त्यो त लक्की हो, भगवान्ले बचाएको।
पछाडिबाट धकालो के पानीले एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन।
सकिँदैन सर। स्काइबाट त हुन्छ, यहाँबाट यहाँ
त्यसले गर्दा त यहाँ जान्छ, होटल जान्छ,
यता आउने खोल्दै खोल्दै आएको
यहाँ जान्छ, जान्छ र यहाँ जान्छ एक सय
ठाउँ नपाएर अनि कत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ।
त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टी गर्ने आँखा सर, धेरै उतार भइसक्यो सर। अब
खै बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू
उता हेर्नु, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल भए त्यो ढोकामा
बल्ल त्यो अन्टी, त्यही अन्टीले बचाएको दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो मसँग हाम फाल्न लाग्थ्यो नि तिनी, हाम फाल्न लाग्थ्यो नि, यहाँबाट नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको, त्यत्रो बेरसम्म थामेर बसेको,
पछि पछि हाम फाल्न आएको थियो तिनी। त्यो
त्यत्रो बेरसम्म थामेर।
अब कहाँ लेडिजले यत्रो सक्छ त? होइन, अब पौडी खेल्न आउने मान्छे सक्छ नै होइन।
तर पानी चाहिँ घट्यो है, अलि सिसाबाट पनि गएन पानी, पानी घट्यो,
पानी कम भयो,
सिसाबाट पनि गएन क्या, सिसाबाट गएको थियो अलिक।
अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ बकेटमा लगाएर। उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु नि। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने हो फेरि, तर बुद्धि लागेको छ यिनीहरूको।
त्यसमा अब त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
मामा जेसिबीले चाहिँ उद्धार गरेको अवस्था उनीहरूले।
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो फेरि। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेछ।
केहीले बुद्धि लाइन नलाइन जेसिबीवालाले बुद्धि लगायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। अस्ति त काठमाडौँमा आएको थियो नि त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजेको छ, पानी खलैल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग यो चाहिँ दुम्केबासको विनयी खोलाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।
जेसिबीले उद्धार गरिरहेको अवस्था।